पछिल्लो समय कोरोना भाइरसको महामारी चलिरहँदा विश्वभर झुटा सूचना र दाबी फैलिरहेका छन्। दक्षिण कोरियामा यस्तै एउटा झुटो दाबीले मानिसहरूको ज्यानै लिएको छ। दक्षिण कोरियाको एउटा चर्चले नुनपानी खुवाउँदा र छर्किँदा कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ भन्दै मानिसहरूलाई नुनपानी छर्किएको थियो। तर एउटै बोतलबाट सबैलाई नुनपानी खुवाउँदा र छर्किँदा 46 जनामा भाइरस फैलिएको खुलासा भएको छ। राजधानी सोलको दक्षिणमा रहेको गुन्जी प्रान्तस्थित एक चर्चमा सो घटना भएको थियो। चर्चका अधिकारीहरूले स्प्रे बोतल पालैपालो मानिसहरूको मुखमा छिराएर नुनपानी खुवाएका थिए। मार्च 1 देखि 8 सम्म करिब 100 जना धर्मावलम्बीहरूलाई उनीहरूले यसरी पानी छर्किएका थिए। संक्रमित हुनेमा पास्टर र उनकी पत्नी पनि रहेका छन्। अहिले सरकारले उक्त चर्च बन्द गराएको छ र त्यहाँ जाने सबैको परीक्षण पनि गरिएको छ। सोमबार दक्षिण कोरियामा 74 नयाँ संक्रमित फेला परेका छन्। हालसम्म संक्रमितको संख्या 8336 पुगेको छ।